दाइ स्वागत छ। के छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर धन्यवाद। अहिले म आफ्नै अलिअलि व्यवसाय, अलिअलि गीत सङ्गीत त्यस्तै।
हजुर, हामी अब एउटै जिल्लाको परियो होइन, सुरुवात नुवाकोटकै कुरा गरौँ। नुवाकोट कलाकार समाज अहिले तपाईँले अब भनौँ न अस्ति गठन भएर अहिले अब तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। अनि के छ त्यसको उद्देश्य के हो र अब कतिजना अहिले सदस्यहरू या अब भनौँ न उपाध्यक्ष, कसरी यो फर्मेसन कसरी भएको छ खासमा?
अहिले चाहिँ हाम्रो नुवाकोट कलाकार समाज भनेर हामीले लगभग एक वर्ष हुन लाग्यो।
हजुर,
कार्यक्रमहरू पनि बेला बेलामा गर्दै पनि आइरहेको छौँ होइन। र नुवाकोटको कला साहित्य संस्कृतिको जगेर्ना गर्ने हिसाबले हामीले केही साथीभाइ मिलेर अब नुवाकोट कलाकार समाज चाहिँ एउटा जन्माउनुपर्छ, हामीले सबै कलाकारहरूलाई अझै पनि प्रोत्साहन गर्नुपर्छ। गाउँ गाउँमा होइन विभिन्न प्रतिभाहरू लुकेर बसेको हुन्छ होइन, त्यो प्रतिभालाई चाहिँ अब अगाडि आइरहेको हुँदैन होइन। त्यो लुकेको प्रतिभाहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले र विभिन्न संस्कृतिहरू जोगाउने हिसाबले नुवाकोट कलाकार समाजको हामीले त्यसरी चाहिँ
कतिजना सदस्य हुनुहुन्छ अहिले? 13जना, 15जना?
अहिले हामी 15जनाको सदस्य,
मैले पहिला पढ्दा सुन्दा चाहिँ 13जना भनेर जस्तो लाग्यो।
पछि दुईजना हो, त्यसपछि हाम्रो सल्लाहकार हुनुहुन्छ 3जना गरेर हामी 17-18 जनाको टिम छौँ।
हजुर हजुर, के छ, एकदम राम्रोसँग काम गरिरहेछ? के छ नुवाकोट कलाकार समाजले के छ?
भइरहेछ। अब हामीले आफ्नो ठाउँबाट अस्ति एउटा भर्खरै मात्रै भोइस अफ नेपालमा चाहिँ हाम्रो सुजन खड्का भाइले होइन टप 12 टप 10सम्मको यात्रा गर्नुभयो।
हजुर हजुर हजुर,
त्यसमा पनि हामीले नुवाकोटको विभिन्न ठाउँमा चाहिँ भाइलाई चाहिँ जिताउने अभियान पनि हामीले लागेको थियौँ होइन।
जस आउनु नयाँ आउने कलाकारहरूले आशा बोकेर आउन मिल्छ नुवाकोट कलाकार समाजमा?
नगरपालिकादेखि एकदम एकदमै जस मलाई फोन गरेर पनि आइरहेछ विभिन्न ठाउँबाट। हामी पनि केही गर्छौँ होइन, गीतहरू गाउनु पर्ने छ अथवा चाहिँ एक्टिङ त्यस्तै त्यस्तै कुराहरू। अस्ति पनि एउटा भाइले फोन गरिरहेको थियो। सबैलाई जोइन गरेर सबैलाई चाहिँ समेटेर लाने हिसाबले हामीले त्यसरी गरेका छौँ।
के लास्ट टाइमको हाम्रो यो विद्युत हाम्रो महोत्सव पनि त्यहीँबाट उ भएको थियो के थियो खास?
महोत्सवमा चाहिँ सानो हामीले कस्तो भने सह आयोजक जस्तो भूमिका खेल्न पायौँ।
ए हजुर,
त्यसमा चाहिँ हामीलाई पनि समेटिएको थियो सबैजना।
ठिकै छ। अब तपाईँकै पर्सनल कुराहरूमा जाउँ हामी होइन। अब यो नेपाल अब भनौँ नुवाकोट कलाकारवाला समाज त अब हामीले कुरा गरिहाल्यौँ नुवाकोट कलाकार समाजको त के छ, बाल्यकालहरू कसरी बित्यो र अब यो गायन क्षेत्रमा चाहिँ आउने चासो या इच्छा कसरी भयो, त्यहाँबाट सुरु गरौँ।
यो बाल्यकालको चाहिँ सबै इन्टरभ्यूमा मलाई सबै सोधिने प्रश्नै हो होइन।
चिम निकालेको चाहिँ प्रसङ्ग अझ धेरै चर्चित रह्यो।
बाल्यकाल खासै त्यस्तो सामान्य परिवारको है म, अनि अब सानैदेखि गीत गाउने होइन, आफू अब गीत गाउनु रुचाउने स्कुलदेखि नै होइन।
हजुर, स्कुलदेखि नै गीत गाउनुहुन्थ्यो भन्ने कुराहरू थियो।
साथीभाइले अब गीत राम्रो छ तिम्रो स्वर होइन, तेरो स्वर राम्रो छ, तिम्रो त किन भन्थ्यो र त्यति बेला तेरै भन्ने हो सिधै होइन, तेरो स्वर राम्रो छ अब गाउनुपर्छ यताउता भन्ने कुराहरू। त्यसो म स्कुल पढ्दादेखि नै गीत गाउन रुचाउँथेँ। त्यस्तै हो सबैको बाल्यकाल जस्तै।
पछि कहिले स्कुल सकेपछि कति सालमा, 58 सालमा काठमाडौँ छिर्नु भएको सायद,
यस्तो छ, हाम्रो त अब नुवाकोटबाट यहाँ त खासै त्यति टाढा त होइन होइन, नजिकै हो।
टाढा त होइन?
काठमाडौँ आउने जाने, हामीलाई यहीँ बसेर केही गर्नुपर्छ भने हुँदैन, हामी त यता आउने जाने भइ नै रहन्छ।
हजुर
खासै त्यस्तो अलिक टाढा टाढाको मान्छेलाई जस्तो हामीलाई त्यसरी पर्दैन थियो। त्यही अब मैले एसएलसी दिएपछि अनि
हजुर,
सङ्गीत सिक्नुपर्छ भनेर आएको थिएँ।
सङ्गीत कति समय सिक्नुभयो लगभग?
धेरै समय सिक्न पाइनँ मैले, थोरै थोरै केही अध्ययन लिएँ, धेरै सिकिनँ।
चिम निकालेको प्रसङ्ग चाहिँ के हो, प्लस टूको कुरा थियो सायद, मैले हेरेको थिएँ इन्टरभ्यूहरू पनि थोरै।
त्यति बेला ए त्यति बेला रमाइलो अलिक उटपट्याङ गर्न रुचाउने होइन, हामीहरू
भनेपछि सानैदेखि उटपट्याङ्गै हुनुहुन्थ्यो, धेरै सिरियस भन्दा पनि के छ?
अलिक उटपट्याङ टाइपकै अनि उटपट्याङ गर्न खालको नै थियो हामी, हाम्रो ग्याङ ग्रुप नै थियो, ग्याङ नै थियो।
हजुर,
अनि त्यसपछि अब त्यही त हो नि, स्कुलमा चाहिँ अब आफू पनि नपढ्ने अरूलाई पनि पढ्न नदिने टाइपको होइन, त्यस्तै।
पहिलो गीत रेकर्डिङ कहिले, 59 सालमा कहिले भयो?
पहिलो गीत रेकर्डिङ त्यस्तै 59 सालतिरै होला मैले गरेको
के थियो गीतको नाम थियो त्यो बेलामा?
गीत चाहिँ खाएको विष पो लाग्छ भन्थेँ, नखाएको विष लाग्यो, देउता भनी पुजेको थिएँ तर ढुङ्गा रहेछ ठेस लाग्यो।
हजुर, त्यसपछि चाहिँ कतिवटा गीत गाउनुभयो अनि त्यसपछि फेरि बिचमा ब्रेक पनि लिनुभयो नि त तपाईँले त?
त्यसपछि 4-5 वटा गीतहरू गाएँ।
हजुर,
अनि 4-5 वटा गीतहरू गाएँ। त्यसपछि त्यति बेला अब त्यस्तो मिडियाको अहिले जस्तो त्यस्तो ऊ थिएन,
जस्तो म्युजिक क्षेत्रमै केही छैन भनेर फेरि व्यवसायतिर फर्किनु भयो कि के छ? यो चिजमा अलिक गाह्रो पनि हो।
त्यस्तो पनि होइन। म्युजिक क्षेत्रमा अब व्यावसायिक हिसाबले त्यति बेला खास रहरै रहरले आएको हो होइन, व्यावसायिक हिसाबले आउने भन्ने पनि होइन, थिएन।
हजुर,
अनि अब आफ्नो व्यवसाय पनि गर्नु पऱ्यो नि त होइन, फेरि चाहिहाल्यो।
त्यो त पऱ्यो, पैसा पनि चाहिहाल्यो।
त्यसरी त्यतिकै भयो। अनि बिचमा अलिकति ग्यापै भयो।
अनि अहिले कति 3 वर्षदेखि यता लगातारै हुनुहुन्छ?
अहिले 3-4 वर्ष भयो मैले कन्टिन्यू गरिरहेको छु। अहिले फेरि बिचमा दुईवटा गीत अस्ति सकाएँ, रेकर्डिङको कामहरू सबै सकिया छ।
हजुर।
अब दुईवटा गीतको चाहिँ सुटिङको लागि तय गर्दैछु।
कमब्याक चाहिँ कुन थियो? दया हेमराई, रचना रिमालबाट सायद है
हजुर हजुर त्यो दिल खोलेर कुरा गरौँ भन्ने।
दिल खोलेर कुरा गरेर अलिकति चल्यो पनि सायद त्यो, अलिक आर्टिस्ट वाइज सबै वाइज अलिकति राम्रो भएर नि त्यो।
हजुर ठिकै। दया दाई हुनुहुन्छ, रचना रिमाल र मेरो डुएटसँग, अनि सङ्गीतकार हरि लम्साल उहाँको सङ्गीत भइहाल्यो। अनि लिरिक्समा मेरो क्लासमेट साथी मुकुन्द आचार्य, दया दाई भइहाल्यो, लक्ष्मी बर्देवा।
हजुर। त्यसपछि कतिवटा गीतहरू निकाल्नु भयो अहिले? रिलिज भइसकेको छ?
त्यसपछि 4-5 वटा 5-6 वटा जति पुग्यो होला, तर रेकर्डिङ भएर रेडीमा चाहिँ 2-3 वटा गीतहरू आउँदैछ, तिनवटा जति गीतहरू तयार गर्दैछु।
ए हजुर, जस आउँदैछ कि सबै दसैँ अगाडि आउँछ कि कहिले त्यस्तो होला?
कोसिस गरिरहेको छु। दसैँ अगाडि दसैँको गीत भन्दा पनि रमाइलो टाइपको गीत छ।
दसैँको गीतहरू पनि केही छ कि कल्चरल गीत?
मैले अहिले पछिल्लो टाइममा गरेको चाहिँ सबै, पहिला चाहिँ अब अलिकति आधुनिक टाइपको, लोक आधुनिक टाइपको गीतहरू थियो भने अहिले चाहिँ रमाइलो
हजुर, पप टाइपको लोक।
लोकगीत पनि जस्तो पनि होइन, लोक आधुनिक भनौँ न, त्यस्तो खालको
ए हजुर, त्यो गीतले त अवार्ड पनि पाएको थियो है सायद, त्यो तपाईँ जब आउनुभयो होइन, त्यो गीतले त अवार्ड पनि पाएको थियो।
गीतहरू। हजुर हजुर, म्युजिक खबर अवार्ड,
हजुर।
11औँ म्युजिक खबर।
स्पर्श के भन्नुभएको थियो?
हजुर, स्पर्श म्युजिक अवार्ड, त्यो चाहिँ पछिल्लो टाइममा।
स्पर्शसँग के? स्पर्श म्युजिक अवार्ड। हजुर, मैले हेरेको थिएँ अनि तपाईँको, त्यो भएर पनि थाहा भयो भनौँ न अलिकति त।
हजुर हजुर, ए हजुर। अर्को एउटा चाहिँ पुरानो गीतलाई फेरि मैले रिमेक हजुर गरेर बजारमा ल्याउँदैछु।
हजुर, रिक्रिएट गरेर। ए आफ्नै आफ्नै
होइन, पुरानो गीतलाई
ए पुरानो अरू कसैको आर्टिस्ट। ए हजुर।
त्यसलाई चाहिँ अब मैले मेरो भोकलमा त्यसलाई पनि सुटिङ गर्दैछु। अनि र प्रवीण बराइली दाईको कम्पोजमा म त चट्ट परी हिँडेको बजारैमा तिमीलाई भेटेको भन्ने अलिकति लोकगीत टाइप, नाच्ने डान्सिङ टाइपको।
ए हजुर, ए हजुर। इन्सपिरेसन कहाँबाट आयो गीत गाउनुपर्छ जस्तो लागेर? कोही हुन्छ नि अब पुरानो नेपालकै मान्छे थियो या विदेशको कोही थियो होइन कलाकार जसले चाहिँ तपाईँलाई एउटा म्युजिसियन होला, कसले चाहिँ इन्सपायर गर्यो खास तपाईँलाई?
होइन, यस्तो पहिला रेडियो नै हो हामीले सुन्ने भने होइन।
अरे
रेडियोमा सुन्दाखेरि चाहिँ अब नारायण गोपाल, भक्तराज, अरुण थापा उहाँहरूको गीत सुनेर अलिकति प्रभावित भइयो होइन।
हजुर,
अनि पछि अब साथीभाइहरूले पनि अब स्कुलमा गाउँदा गाउँदै अब चाहिँ गाउनुपर्छ, प्रोत्साहन मिल्यो,
प्रोत्साहन मिल्यो भनौँ न, गीत गाइदियो नि त भन्ने खालको एउटा माहौल भएर।
घर परिवारबाट पनि
हजुर,
साथीभाइ, त्यही त हो।
वाइफ पनि धेरै सपोर्टिभै हुनुहुन्छ होला तपाईँको सायद।
मेरो वाइफले पनि सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीमा त दुईजना बच्चा हुनुहुन्छ सायद है, छोरा।
मेरो दुईवटा छोरा श्रीमती,
कति 20 वर्ष भयो बिहे गरेको सायद?
बढी नै भयो होला अझै।
अनि मैले थोरै
सानैमा बिहा गरेको
सानै त त्यस्तो धेरै सानै पनि होइन होला।
होइन। स्कुल अब सकेर अनि अब त्यति बेला अब अहिले जस्तो भए त बालविवाहमा त मुद्दा लाग्थ्यो होला,
भागी विवाह भएको थियो होला सायद तपाईँको। भागी विवाह भएको थियो?
भागी विवाह।
भागी अधिकारी नै हुनुहुँदो रहेछ नि त होइन? अनि म पनि अधिकारी हो, त्यही भएर सोधिहालेँ,
ए ए हजुर हजुर,
त्यही भएर ठिक छ।
अधिकारी।
अब कलाकारिता बाहेक अरू चिज भनौँ न, यो गायन क्षेत्र बाहेक अरू फिल्ड अफ इन्ट्रेस्ट अरू के के छ तपाईँको?
हजुर, अरू सानोतिनो व्यवसायहरू गर्छु म
के छ क्रसर छ अहिले पनि?
अहिले त छन त छ। अब अहिले अलिकति काम गर्न अलि अब पहिला जस्तो छैन म।
अलिक गाह्रै छ त्यहाँ, त्यो पनि माहौल छैन। लगभग कोभिड अगाडिदेखि नै खासै त्यो माहौल थिएन होला है यो व्यवसायमा त अलिकति
कोभिड पछि चाहिँ झनै अलिकति सबै व्यवसाय त्यस्तै हो अहिले बजारमा कुनै पनि व्यवसायहरू जम्मै त्यस्तै छ अहिले।
झन् त्यो उ नै भइहाल्यो, बढी नै प्रभावित भइहाल्यो। नत्र त्योभन्दा अगाडि क्रसर राम्रैसँग चलिरहेको थियो। हजुर।
नेपालमा अब क्राइसिस छ है, कोभिड पछि झन् धेरै नै अहिले व्यापार व्यवसाय सबै डामाडोलै छ अहिले।
के छ गीतहरू एउटा सोलो सोलो निकाल्दै हुनुहुन्छ कि एल्बममा आउँदैछ कि के छ अब?
त्यही त मैले तिनवटा गीतहरू रेडी गरेको छु। अब होइन, एल्बम भन्दा नि अब अहिले एउटै गीत एउटा एल्बम भयो नि होइन, पहिला जस्तो होइन।
एउटा एल्बम 3वटा गीत। हजुर
अब एउटा गीत गऱ्यो, भिडियो गऱ्यो होइन, टाइम लाग्छ।
हजुर।
अब त्यो तिनवटा गीत चाहिँ मैले तयार गरेको छु, दुईवटा गीतको चाहिँ लगभग सुटिङको पनि सल्लाह गर्दैछु।
हजुर।
अब छिटै नै, लेखेको छैन मैले अहिले, कोसिस चाहिँ गरिरहेको छु।
के लेख्ने पनि गर्नु भएको छ? गाउने लेख्ने कोसिस गर्नु भएको छ कहिले?
अहिले चाहिँ
कस्तो बन्दो रहेछ लेख्दाखेरि?
त्यति छन्दहरू नमिल्न सक्छ होइन, तरिकाहरू नमिल्न सक्छ।
हजुर।
अब गीतकारले गरे जस्तो त हामीलाई त्यति हुँदैन, तर कोसिस चाहिँ गरिरहेको छु होइन।
भनौँ न।
अहिलेसम्म मैले आफै लेखेर गाएको छैन।
इन्स्ट्रुमेन्टहरू के के बजाउनुहुन्छ?
इन्स्ट्रुमेन्ट अलिअलि गिटार
गिटार, पियानोहरू, किबोर्डहरूमा कति छैन?
त्यस्तो छैन,
गिटार चाहिँ जस बजाउनुहुन्छ राम्रै होला।
गिटार अलिअलि अलिअलि।
अनि तपाईँ आफैले पनि अब मोडलिङ पनि गरिराख्नु भएको छ भिडियोहरूमा होइन? के छ, कतिवटा पुग्यो या अब कस्तो छ?
हजुर। यो चाहिँ कस्तो हो भने अब एकचोटि कस्तो हुँदो रहेछ क्यामेरा होइन, क्यामेरासँग चाहिँ एकचोटि आफू पनि फेस गरौँ न भन्ने हिसाबले हो।
हजुर।
मैले मेरो आफ्नै गीतमा चाहिँ कता कता झलक झुलुकदेखि नै पहिला गरिरहेको थिएँ। पछि हाम्रो मेरो मित्र सङ्गीतकार हरि लम्साल ज्यूले चाहिँ उहाँले चाहिँ गर्नुभएको एउटा गीतमा तिम्रै याद आउँछ भन्ने, उहाँले त्यसमा तपाईँ नै गर्नु न भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि साक्षी लम्साल र मैले त्यो गीतमा गरेँ होइन। त्यसपछि राम्रै कुराहरू मलाई होइन साथीभाइले फोन मेसेज अब भनौँ न भेटेरै प्रशंसा जस्तो भनौँ न तपाईँको उसमा होइन गर्नुभयो।
प्रशंसा पनि भयो।
र अनि पछि अनि फेरि अस्ति एउटा 3-4 महिना अगाडि एकजना भाइले दाइ एउटा गीत गर्नु पऱ्यो, दाइले गरिदिनु भनेर स्मारिका र मेरो
हजुर। हजुर।
त्यसमा पनि गरेको छु। र अब आउने भिडियोहरूमा चाहिँ सायद हुँदैन होला पनि, हुन्छु पनि होइन, त्यो पछि नै थाहा हुन्छ। त त्यस्तो कन्टिन्यू गर्छु, मोडलिङै गर्छु भन्ने चाहिँ मेरो त्यस्तो खालको चाहिँ होइन।
हजुर।
र कता कता यसो झलाक झुलुक।
हजुर। अब जस्तो मोडलिङ गर्दा भयो, ओभरअल कलाकारिताकै पार्टमा समेट्नु भएको छ तपाईँले होइन, लाइफलाई पनि भनौँ न। अनि या गीत गाउँदा या गीत रेकर्ड गर्दा, स्टेजमा गीत गाउँदा भयो होइन, अब अहिले त्यो गर्दाखेरि के छ, धार्मिक आस्थाहरू केही छ या कसैलाई भगवान्लाई सम्झेर अगाडि जानुहुन्छ या के गर्ने?
हजुर।
गणेश मान्नुहुन्छ जस्तो लाग्यो,
धर्ममा चाहिँ म एकदमै उ गर्छु। म यहाँ मैले यो हनुमानको यो लगाइरहेको छु, यो तुलसीको हो होइन।
गणेश मान्नुहुन्छ जस्तो लागेको छ मलाई अचम्मले। ए हजुर। हजुर।
म चाहिँ कस्तो भने मेरो आज हिजो व्रत थियो, सोमबार भयो होइन।
हजुर।
आज म भेज, म यो साउन महिनाभरि मैले माछा मासु खाँदिनँ। अनि माछा मासु पनि त्यस्तो विधि मैले हप्तामा 1-2 दिन, 1-2 दिन होइन, शुक्रबार बुधबार, अनि अरू बार चाहिँ मेरो भेजै हो।
एकदम मिनिमम खानुहुन्छ। हजुर।
अनि बिहान 5 बजी उठ्ने, अनि त्यसपछि अब आफ्नो एक्सर्साइजहरू गऱ्यो, त्यसपछि नुहाइधुवाइ गरेर पूजापाठ
हजुर। के हनुमान चालिसा चाहिँ डेली पाठ गर्नु?
गरेर डेली सधैँ जस्तो हनुमान चालिसा अनि अरू भगवान्को पनि जपहरू गर्छु म।
हजुर। यो धार्मिक आस्थाले पनि हुन्छ नि एउटा जीवनमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
पोजिटिभ भाइब्स दिन्छ, भाइब्स होइन। तपाईँको चाहिँ सोचहरू अलिकति नकारात्मक सोचहरू त्यति आउन दिँदैन,
सकेसम्म पोजिटिभ बनाउने नै हुन्छ, माइन्डलाई पोजिटिभै राख्ने।
त्यही हो मेरो विचारमा। र म प्रवचनहरू यस्तो कुराहरू सुनिरहेको हुन्छु, जस्तो विकासानन्दको म धेरै जसो चाहिँ विकासानन्दको सुनिरहेको हुन्छु, अनि अरू पनि अरू गुरुहरूको पनि।
हजुर। हजुर। दुवैजना सायद परिवारमा दुवैजनाले अलिकति धार्मिक हुनुहुन्छ जस्तो लाग्यो।
मभन्दा मेरो श्रीमती अलि बढी उसकै प्रभावबाट म चाहिँ यो
उहाँले चाहिँ हनुमान र शिव अलि बढी मान्नुहुन्छ कि जस्तो लाग्यो।
शिव गणेश सबै सबै भगवान्
गणेश हनुमान। ठिक हो।
व्रतहरू लिन्छु।
अनि एज अ यो सिङ्गर भएर अगाडि बढ्ने क्रममा होइन, अब लगानीको कुराहरू पनि आउला, पैसाको कुराहरू पनि आउँछ, यो गर्दाखेरि चाहिँ तपाईँलाई एकदम एउटा नयाँ भएर जब इस्ट्याब्लिस हुने टाइममा जब अगाडि बढिन्छ होइन, त्यसमा चाहिँ कतिको सहजता छ या के छ भन्नु?
हजुर। अब यस्तो छ, मैले त अब मेरो गीतहरूलाई सबै आफैले नै गरिरहेको छु। केही साथीभाइ, मेरो भाइहरू होइन, साथीहरूले सपोर्ट गर्नु भइरहेकै छ।
हजुर।
अनि प्लस र म आफैले पनि अब गीत गर्न धेरै गाह्रो छ अहिले, तपाईँको लगानी सुटिङमा राम्रै लाग्छ होइन।
फेरि आर्टिस्टहरू पनि धेरै राम्रो राम्रो नै जस भनौँ न बजारमा चलेको आर्टिस्टहरू तपाईँले चुज गरिराख्दा होइन, अब
हजुर। अब त्यसको फिडब्याक भन्ने कुरा अब त्यस्तै उस्तै हो होइन, कि दुर्गेश थापाको जस्तो चल्नु पऱ्यो होइन, त्यसरी आउनु पऱ्यो। गाह्रै छ गर्नलाई, लगानी उठाउन गाह्रै छ,
लगानीहरू उठाउन या त्यो चिजहरू इन्भेस्टमेन्ट मात्र भइरहेछ अहिले भनौँ न।
इन्भेस्टमेन्ट खासै त्यस्तो छैन।
हस्, प्रोग्राममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, केही शब्दहरू राख्नलाई। Thank you.